FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। प्रधानमन्त्री बालेन शाहको सम्पत्ति छानबिन गर्न राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। कोशी अस्पतालले अतिक्रमण हटाउँदा रगत र क्षयरोगको उपचारमा अन्यल। जापानका एक चौथाइभन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घट्यो। र फ्रान्स र स्पेन बीच हुने 2026 फिफा विश्वकपको सेमिफाइनल इतिहासकै सबैभन्दा महँगो सेमिफाइनल भिडन्त बन्ने। बीएफएम बुलेटिन अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको छ। आज बुटोलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको बताउनु भएको हो। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौंदेखि अरबौं सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिरहेका छन्। शाहीले भन्नुभयो, सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्छ, जागिर नगरी उहाँहरूको करोडौंको सम्पत्ति कहाँबाट आयो पहिला आफैबाट सुरु गर्नुपर्दछ। रासपाका नेताहरू अर्बपति देखिएको बताउँदै उहाँले त्यसको छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै पूर्व मेयरहरूको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियतमाथि प्रश्न उठाएको बताउनुभयो। विराटनगर स्थित कोशी अस्पतालले अतिक्रमण हटाउने भन्दै चलाएको डोजरले दशकौंदेखि मानवीय सेवामा समर्पित दुई ठूला संस्था Nepal Red Cross Society blood bank र नेपाल क्षयरोग निवारण संस्थाको सेवा प्रभावित हुने देखिएको छ। अस्पताल प्रशासनले आफ्नो जग्गा खाली गराउँदा क्षयरोग र ब्लड ब्याङ्कबाट सेवा लिइरहेका बिरामी र रगतको आवश्यकता पर्ने सर्वसाधारणलाई समस्या पर्ने देखिएको हो। आज ती संस्थाले भाडामा लगाएका सटर अस्पतालले भत्काएको छ। संस्थालाई पनि भवन खाली गर्न भनेको।
छ। विक्रम सम्वत 2016 सालमा झाडी फाडेर स्थापना भएको क्षयरोग निवारण संस्था अहिले सबैभन्दा ठूलो मारमा परेको छ। संस्थाको भवनमा हाल 19 जना क्षयरोगीहरू उपचाररत छन्, जसमा 8 जना त कैदी नै बन्दी रहेका छन्। कडा खालको औषधि सेवन गरिरहेका र पूर्ण रेखदेख चाहिने यी बिरामीहरूलाई कहाँ लैजाने भन्ने कुनै निश्चित छैन। विराटनगरको गोल्डेन अस्पतालले विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत तथा कम्पनी सचिव मोहम्मद जिउल हकले गोल्डेन अस्पताल प्रणाली सम्बन्धी केही अनलाइन सञ्चार माध्यममा प्रकाशित समाचारप्रति ध्यानाकर्षण भएको बताउनु भएको हो। उहाँले अस्पतालले श्रम तथा रोजगार कार्यालयले माग गरेका सबै कागजात निर्धारित समयभन्दा करिब 15 दिन अघि नै उपलब्ध गराइसकेको र कार्यालयले 2083 असार 24 गते दिएका सम्पूर्ण निर्देशनको पूर्ण पालना तथा कार्यान्वयन गरिएको स्पष्ट पार्नु भएको छ। श्रम तथा रोजगार कार्यालयले अनुगमन गर्दा विराटनगर महानगरपालिका 11 मा रहेको गोल्डेन अस्पतालले कर्मचारीमाथि चरम श्रम शोषण गरिरहेको फेला परेको थियो। आकस्मिक अनुगमनका क्रममा अस्पतालले प्रचलित श्रम ऐनको धज्जी उडाउँदै कर्मचारीलाई न्यूनतम सुविधा समेत नदिएको पाइएको कार्यालयले जनाएको छ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा राख्न थप 3 दिनको अनुमति दिएको छ। आज न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले उक्त आदेश दिएको हो। यससँगै पौडेलमाथि अनुसन्धानका लागि पाँचौं पटक म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण विभागले असार 8 गते सुर्खेतबाट उनलाई पक्राउ गरेको थियो। त्यसयता विभागले विशेष अदालतबाट पटक पटक म्याद लिएर न्यायिक हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। कोशी प्रदेश सरकारले प्रदेश सञ्चार प्रतिष्ठान गठन गरेको छ। कोशी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रतिष्ठानको अध्यक्ष, रजिस्ट्रार र सदस्यहरू नियुक्त गरेको हो। सरकारको निर्णयअनुसार प्रतिष्ठानको अध्यक्षमा मोरङका अग्रज पत्रकार दीपक दाहाल नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेस निकट उहाँ नेपाल पत्रकार महासङ्घ मोरङका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै प्रतिष्ठानको प्रदेश प्रेस रजिस्ट्रार पदमा सुनसरीका पत्रकार लीलाराज भट्टराईलाई नियुक्त गरिएको छ। भट्टराई नेकपा एमालेमा आबद्ध हुनुहुन्छ। गठित प्रतिष्ठानको सदस्यहरूमा पत्रकारिता क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई नियुक्त गरिएको छ। सदस्यहरूमा शान्ति दाहाल, रमेश चन्द्र अधिकारी, माला पालुङ्गा, रेणु पराजुली, विष्णुप्रसाद पोखरेल, अर्जुन राजवंशी र ध्रुव ढकाल रहनु भएको छ। सदस्यहरू पनि काङ्ग्रेस र एमालेको भागबण्डामा पर्नु भएको हो। प्रेस काउन्सिल नेपालको अध्यक्षमा उमेश श्रेष्ठ नियुक्त हुनुभएको छ। गत असार 24 गते बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई काउन्सिलको अध्यक्षमा नियुक्त गरेको हो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाबाट आज श्रेष्ठले नियुक्ति पत्र ग्रहण गर्नुका साथै पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मन्त्री तिमल्सिनाले प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत छनौट भई जिम्मेवारी प्राप्त गरेकोमा श्रेष्ठलाई बधाई दिँदै नियामक निकायहरूले आफ्नो भूमिका गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताउनु भएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। जापानका एक चौथाइभन्दा धेरै नगरपालिकामा 5 वर्षको अवधिमा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको छ। सन् 2020 देखि 2025 को अवधिमा एक चौथाइभन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको जापानी समाचार संस्था क्योदो न्युजले जनाएको छ। समाचारका अनुसार यस्तो गिरावट भएका नगरपालिकाको सङ्ख्या अघिल्लो 5 वर्षको तुलनामा झन्डै दोब्बर भएको छ। सन् 2015 देखि 2020मा 247 नगरपालिका यस श्रेणीमा रहेकामा सन् 2020 देखि 2025मा यो सङ्ख्या बढेर 477 पुगेको छ। सबैभन्दा धेरै जनसङ्ख्या गिरावट मध्य जापानको इसिकावा प्रिफेक्चरमा रहेको सुजु सहरमा देखिएको छ। सन् 2024को शक्तिशाली भूकम्पपछि त्यहाँको जनसङ्ख्या 34% घटेको खबरमा उल्लेख छ। बीएफएम बुलेटिनमा पालो खेल खबरको। फ्रान्स र स्पेनबीच हुने 2026 फिफा विश्वकपको सेमिफाइनल फुटबल इतिहासकै सबैभन्दा उच्च बजार मूल्य भएका दुई टोली बीचको प्रतिस्पर्धा बन्ने भएको छ। दुवै टोलीका खेलाडीहरूको संयुक्त बजार मूल्य करिब 3 अर्ब अमेरिकी डलर पुगेको छ। यद्यपि कुल बजार मूल्यमा फ्रान्स स्पेनभन्दा करिब 350 मिलियन डलरले अगाडि रहेको छ। फ्रान्सेली टोलीको कुल बजार मूल्य करिब 1.78 अर्ब डलर रहेको छ भने स्पेनको कुल मूल्य करिब 1.43 अर्ब डलर रहेको छ। विश्वकपका सबैभन्दा मूल्यवान 5 खेलाडीमध्ये 4 जना यही सेमिफाइनलमा खेल्दैछन्। स्पेनका युवा स्टार लामिन यमल करिब 234 मिलियन डलरको बजार मूल्यसहित सबैभन्दा महँगा खेलाडी हुन्। फ्रान्सका कालियन एम्बाप्पेको मूल्य करिब 210 मिलियन डलर छ भने माइकल ओलिसेको बजार मूल्य करिब 175 मिलियन डलर रहेको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन शाहको सम्पत्ति छानबिन गर्न राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। कोशी अस्पतालले अतिक्रमण हटाउँदा रगत र क्षयरोगको उपचारमा अन्यल। जापानका एक चौथाइभन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घट्यो। र फ्रान्स र स्पेनबीच हुने 2026 फिफा विश्वकपको सेमिफाइनल इतिहासकै सबैभन्दा महँगो सेमिफाइनल भिडन्त बन्ने। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।